गाइज ग्रोसरी गर्न हिँडेको, गाडी 2 मिनटमा आउँदै रहेछ अनि भाग्यौँ हामी त। हामी चाहिँ यहाँ बस स्ट्यान्डमा बसिरहेछौँ गफ गरेर,
उभिरहेछौँ।
अनि उहाँ चुलबुलीहरूले चाहिँ एकदम डिस्टर्ब गरिराख्नु भएको छ मेरो भिडियोप्रति।
प्रति।
र हाम्रो बस आइसकेको छ। उहाँहरू ढिलो आएर हाम्रो एउटा बस मिस भयो र 15 मिनट कुर्नु पर्यो extra. I hate you girls
Because she likes boys.
because म्यामहरूले question सोद्धाखेरि because भन्थ्यौँ नि। आयो बस आयो। गाइज यहाँ चाहिँ यसरी पानी जमेछ आज पुरै। आज राति पानी परिरहेको थियो अनि पानी जमेछ अनि फेरि जमेछ भन्नाले पानी जमेछ अनि जमेछ, बुझ्नुभयो? मेरो मतलब पानी चाहिँ त्यो स्टोर भएछ, त्यो स्टोर भएको पानी चाहिँ आइस भएछ क्या। बुझ्नु नै हुन्न एकचोटि भन्दा, अनि मलाई भन्नै मन लाग्छ। बेबे बेबे त्यहाँ चाहिँ आइस, त्यहाँ राति पानी परिरहेको थियो, त्यो पानी परेपछि पानी जमेछ अनि जमेछ क्या, बुझ्नुभयो?
ए पहिला पानी जम्यो, त्यहाँपछि आइस चिसो भएर फेरि चिसो भएर जम्यो।
हो, यतिको चाहिँ ट्यालेन्ट हुनु पर्यो क्या तपाईँहरू पनि। म फेरि फेरि यस्तो कुरा भन्दिनँ नि।
Okay, thanks for saying talent to me.
हजुर पहिलोचोटि हो कि अनि खुसी हुनुहुँदैछ। उसलाई कहिले ब्याग राखौँ भएको रहेछ, फ्यात्त ब्याग हालेँ। आमा अस्ति 2.99 थियो।
2.99 थियो, $1 सस्तो रहेछ।
आमा नि त
यो लगाउँ न एउटा।
त्यो नलैजाउँ, त्यो मन पर्दैन मलाई त।
कति महँगो, 2.99।
यो के हो थाहा पाउनेलाई पुरस्कार दिन्छु ल। 1 2 3। अह कसैले पनि भनेको मिलेन। यो चाहिँ हाम्रो नेपालमा पाउने किम्बु, यसलाई चाहिँ ब्ल्याकबेरिज भन्दो रहेछ। एउटा बक्साको $2.99 पर्दो रहेछ। बेरिजहरू क्या घरमा किनेर लिएर आयो होइन, खाँदाखेरि खल्लो न खल्लो हुन्छ अनि मलाई यसको भरै लाग्दैन, त्यही भएर हामीले चाहिँ अङ्गुर किन्ने डिसिजन गऱ्यौँ। अङ्गुरको दाम चाहिँ 99 सेन्ट्स पर पाउन्ड। अनि यहाँनिर बेच्न राखेको आरु चाहिँ ठ्याक्कै आरु बखडा जस्तै चिल्लो न चिल्लो थियो। आरु हो कि आरु बखडा, म त कन्फ्युज पो भइरहेको थिएँ। यसको दाम चाहिँ $2.99। यो सानो खालको बस्ने गलैँचा बेच्न राखेको रहेछ होइन, यसको दाम चाहिँ $7.99। यो मैले चलाइरहेको मन पर्यो मलाई चाहिँ लास्टै, कस्तो राम्रो कलर कम्बिनेसन। हामीले अहिले खाट मगाएको छ क्या एमाजोनबाट, अनि खाट आइसकेपछि ट्याक्कसँगले खाटको तल राख्ने अनि पुरा रानी जसरी हुन्छ नि खाटबाट ओर्लेपछि ट्याक्क खुट्टा राख्ने। मैले मन पराएको गलैँचाको फेरि ब्यागै थिएन, यत्तिकै ट्याक्र्याक्क बोकेर कसरी जानु, त्यो स्याम्पल राखेको थियो कि के हो को नि भनेर खोजी हेरेको, भेटेँ भेट्न चाहिँ। हजुरहरूलाई यो कलर कम्बिनेसन मन पऱ्यो कि मन परेन कमेन्ट गर्नु ल। रमनले चाहिँ अर्को रातो हालौँ न भन्दै हुनुहुन्थ्यो, भयो दाजु नमस्ते भनेर हाल्नै दिनँ। अब पालो रहेको छ कागतीको। कागतीको प्राइस चाहिँ 0.49 सेन्ट्स पर इच, एउटा कागतीलाई 49 सेन्ट्स। ए एउटा कुरा त हजुरहरूलाई भन्नै बिर्सेछु, आज हामीले ग्रोसरी गर्दै गरेको ठाउँ चाहिँ हामी पहिलो पटक आएको हो। आउन त हामी यहाँ धेरै पटक आएको छौँ। यहाँ पहिला ओसन थियो, ओसन सरेर अर्कै ठाउँ गयो अनि यहाँ चाहिँ अर्कै स्टोर खुलेछ। अनि यो भर्खर ओपन भएको कारणले गर्दाखेरि सामानहरू एकदम सस्तो मूल्यमा राखेको छ भन्ने कुरा थाहा पाएर हामी आएका थियौँ। साँच्चै नै धेरै सस्तोमा राखेको रहेछ। जस्तै कि अङ्गुरै हेर्नुहोस् न, अङ्गुर चाहिँ हामीले 99 सेन्ट्स पर पाउन्डमा किन्यौँ। अनि यो एउटा काँक्रोको दाम चाहिँ अरूतिर $1.29, $1.39मा राखेको हुन्थ्यो, यहाँ चाहिँ 69 सेन्ट्सको एउटा। गाइज म सुरु सुरुमा आउँदाखेरि क्या जहिले पनि दामहरूलाई नेपालीमा कन्भर्ट गर्थेँ अनि आत्तिन्थेँ क्या। अनि अरूहरूले भन्नुहुन्थ्यो यो बानी बिस्तारै बिस्तारै हट्दै जान्छ भनेर। मेरो यो बानी चाहिँ हट्दैन होला जस्तो लाग्ने क्या मलाई चाहिँ, कस्तो आत्तिन्थेँ क्या प्राइस देख्ने बित्तिकै। अचेल त बानी भइसक्यो मलाई पनि। ल अब यो पत्ता सहितको सुन्तलाको दाम चाहिँ $1.99 पर पाउन्ड। हामीले चाहिँ जहाँबाट सुन्तला किनेर लगे पनि गनाएको बोइलिएको जस्तो निल्नै नसकिने खालको हुन्छ नि, नेपाल जस्तो फ्रेसै फिल नहुने क्या। त्यही पनि आज लास्ट ट्राई गरी हेरौँ, यो पनि नमिठो रहेछ भने चाहिँ जिन्दगी म किनेर लिएर जान्न भनेर हाने। यहाँ हेर्नु न कति साना साना गट्टा क्या, त्यो बढ्नै नदिकन। यहाँ चाहिँ के हो, के पनि बढ्न दिँदैनन्, चिरिप्प टिपेर ल्यायो बेचिहाल्यो।
यसको दाम चाहिँ $6.99 पर पाउन्ड।
जे पनि कलिलै चिरिप्प पारेर लिएर आउने क्या यिनीहरू। हाम्रो नेपालमा कति राम्रो पोलेर खाने मकै पाउँछ हो कि होइन भन्नु त। यहाँ चाहिँ बेबी कोन अरे बिचराहरूलाई बढ्नै नदिकन काटेर लिएर आएपछि बेबी त हुन्छ त अनि।
ल अब यो दुःखका कुराहरू धेरै नगरौँ, फेरि रुन मन लाग्छ। अब कुरा गरौँ मेथीको सागको। मेथीको सागको प्राइस रहेको छ एउटा मुठाको $1.79। मैले नेपालमा मेथीको साग खाएकी थिइनँ है क्या हो, मलाई यादै छैन साँच्चै होला। यहाँ आइसकेपछि चाहिँ मलाई मेथीको साग यस्तो मिठो लाग्छ, यस्तो मिठो लाग्छ। हुन त मलाई साग सब्जी मन नपर्ने केही पनि छैन, म त्यस्तो न्याकनिके छुइनँ। सुपको साग देखेपछि नलिकन जाने त कुरै भएन। अनि यहाँ छान्दैछु म कुन लाने कुन लाने कन्फ्युज भएँ, खोजेको खोजैछु अझै बेटर भेट्छु कि भनेर। एउटा सुपको सागको मुठाको प्राइस चाहिँ $1.99। मैले चाहिँ रमनलाई सोध्दैछु यो दुईटामा कुन लिने भनेर। रमनले दाहिने हातको देखाउनु भयो, ए देब्रे हात रह, देब्रे हात। यहाँ हेर्दाखेरि चाहिँ दाहिने हात जस्तै लाग्यो।
यहाँ चाहिँ प्लास्टिकहरू यसरी राखेको हुन्छ। मैले अघि किनेका सामानहरू केही पनि प्लास्टिकमा हालेको रहन्छु, बिर्सेछु। भरे काउन्टरमा फेरि कस्तो अप्ठ्यारो हुन्छ क्या सामान निकालेर प्राइसिङ गर्नको लागि।
अनि यी ब्ड्याङ बुडुङ 5-6वटा तान्ने मेरो पालो। गाइस भिन्डी कति सस्तो रहेछ, मलाई त एकदम आँसु नै आउला जस्तो भयो। $2.79 पर पाउन्ड। मलाई फेरि भिन्डीको तरकारी, करेलाको तरकारी कस्तो मिठो लाग्छ, जति खाना खाए पनि म अगाएको छुइनँ अगाएको छुइनँ जस्तै लाग्छ क्या।
तर
पहिले पहिले चाहिँ मनै पर्दैन थियो यो भिन्डी मलाई, म खानै सक्दिनँ थिएँ, हेर्दाखेरि कस्तो चिप्लो के खालको के खालको क्या। अनि अरूले खाँदै गरेको देख्दाखेरि पनि वाक वाक आउने क्या मलाई चाहिँ, आफूले खानै पर्दैन थियो, अरूले खाएकै देखेर वाक्क आउने। मम्मी तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने नि तपाईँले गर्दाखेरि मलाई भिन्डी मन नपरेको हुनसक्छ है, नमिठो पकाएर, नत्र त यस्तो मिठो हुँदो रहेछ अनि मलाई कसरी नमिठो लाग्छ त, यो त सम्भवै नहुने कुरो हो नि त। मम्मी यो स्याउको मैले बुझ्न नसकेको चाहिँ यस्तो साइन गरिरहेको हुन्छ नि, पोलिस लगाउँछन् कि साँच्चीकै साइन गर्ने स्याउ नै फल्छ कि। हेर्नु न कस्तो खाउँ खाउँ परेको, कति मिठो चाहिँ होला त यो जस्तो देखिने क्या हेर्दाखेरि। यसको दाम देखाइदिनु पर्यो भनेको हजुरहरूलाई कहीँ टाँसेको रहन्छ, मैले भेट्दै भेटिनँ। स्टोर भर्खर ओपनिङ भएको हो हुन त होइन, तर राम्रोसँगले व्यवस्थित तरिकाले सामानहरू राखेको पाइनँ मैले। अब कुनै पनि सामान चाहिँ हामीले एफोर्ड गर्न सक्छौँ कि सक्दैनौँ त, यसको दाम कति हो त भनेर नहेरिकन हामीले त्यो सामान लिने कुरा भएन। अनि कति सामानहरू चाहिँ हामीले यस्तो पनि पायौँ कि हामीलाई चाहिएको छ, अब यसको दाम चाहिँ कति होला त भनेर प्राइस हेर्न खोज्यो, प्राइसै टाँसेको थिएन। त्यस्तो सिचुएसनमा घाटा हुने भनेको चाहिँ स्टोरलाई नै हो। अनि कुनै कुनै सामानहरू चाहिँ माथि छ सामान, त्यसको प्राइस चाहिँ तल टाँसिदिएको छ, कि त ऊ पर छ सामान ओर प्राइस टाँसिदिएको छ। अनि के हामीले खोज्ने त त्यो? ठिकै छ, बिस्तारै बिस्तारै व्यवस्थित हुँदै जाओस्, हाम्रो शुभकामना छ यो स्टोरलाई। अब म लिँदैछु खोर्सानी। यो चाहिँ थाई चिल्ली हो, यसको बास्ना एकदमै मिठो हुन्छ अनि पिरो पनि हुन्छ। यसको प्राइस चाहिँ $3.99। हामीलाई चाहिएको भनेको अदुवा। अदुवाको दाम चाहिँ अरू बेला भन्दा अलि एक्सपेन्सिभ लाग्यो मलाई। यसको दाम चाहिँ $4.99 पर पाउन्ड रहेछ। अनि होस् अलिकति लिएर जाउँला आज, बरु अरूतिरै किनौँला भनेर थोरै बोकेर लिएर आयौँ। अनि अघि जुन कुरा भने नि मैले, कति सामानहरूको चाहिँ प्राइस नै मेन्सन थिएन भनेर, जस्तै कि यो गरम मसला राखेको अर्कै ब्रान्ड छ, प्राइस मेन्सन छ अर्कै ब्रान्डको, अनि हामीले कसरी लिने त त्यो? फेरि त्यहाँ जुन पनि गरम मसलाको नामको प्राइसहरू टाँसेको थियो त्यो चाहिँ कुनै पनि म्याच गरिरहेको थिएन क्या त्यहाँ भएका मसलाहरूसँग। ह्या अब यो ठुलै लिएर जाउँ भनेर हेरेको, यसको पनि प्राइस राखेको रहन्छ। हे भगवान्, के गर्ने त? अब होस् लिएरै जाउँ, अलि बढी नै महँगो पर्दो रहेछ भने त्यहीँ राखिदिउँला, नलिने भनौँला, अनि ठिकै रहेछ जस्तो लाग्यो भने चाहिँ लिएर जाउँला भनेर हाल्यौँ हामीले। हाम्रो चाहिँ ठ्याक्क मेथी सकिरहेको थियो। 400 ग्रामको मेथीको प्राइस चाहिँ $4.79। मलाई चाहिँ मेथी एकदमै मनपर्छ क्या, त्यो किरिक्क टोकिँदाखेरि पनि आहा वाला फिल हुन्छ। रमनको पनि मेरो पनि दुवैजनाको फेभरेट क्या मेथी चाहिँ। ल तपाईँ हामी सबैको फेभरेट तोरीको तेलको दाम हेरौँ अब। 500 मिलिलिटरको तोरीको तेललाई पर्दो रहेछ $4.99। थाहा छ एकचोटि मैले सेलमा भेटिरहेको थिएँ यही ब्रान्डको तोरीको तेल, 1 लिटर तेललाई $5। कस्तो खुसी लागेको थियो, 3-4वटा बोतल लिएर गएको थिएँ मैले त। यो ठुलो बोतलको तोरीको तेललाई चाहिँ $8.49 राखेको रहेछ। ल गाइज let's come to दाल। हामीले चाहिँ कालो दाल लिन आँटेको। अनि अचेल अचेल चाहिँ हामीले धेरै सामानको प्राइसहरू चाहिँ देखाउन छोडेको छौँ, किनभने भिडियो एकदम लामो पनि हुन्छ नि त। अनि हामीले जे जे किन्छौँ त्यसको दाम देखाउँछौँ अनि अलिअलि मात्रै एक्स्ट्राको देखाउन थालेको छौँ।
माइन्ड नगर्नु होला, के हुँदो रहेछ भने जताततै मान्छे हुन्छन् नि त सामान किन्न आउने, अनि जति बेलै भिडियो खिच्नको लागि मोबाइल तेर्स्याएको तेर्स्याइ गर्दाखेरि होइन यसले मेरो भिडियो खिचिरहेछ है क्या हो, किडन्यापर हो कि क्या हो जस्तो नजरले हेर्छन् क्या, अनि अप्ठ्यारो हुँदो रहेछ, कस्तो कस्तो लाग्दो रहेछ। अनि त्यही भएर जे किनिन्छ त्यसैको भिडियो बनाइन्छ भनेर त्यसो गर्न थालेको।
हामीले
दालको प्राइस पनि थाहा पाएनौँ हामीले। अनि अब दालै नखाइकन बस्ने कुरो त भएन नि त, मसला त नखाइकन बाँच्न सकिन्छ नि त, झन् हेल्दी हुन्छ मान्छे, नखाँदा पनि हुन्छ मसला, तर दाल भनेको त नेसेसिटी नै हो नि त। अनि त्यही भएर दाल चाहिँ लियौँ। प्राइस यसको मैले लास्टमा भनेको छु, भिडियो अन्तिमसम्म हेर्नु होला। अनि हामीले टक्क टक्क सामान निकालेर काउन्टरमा राख्यौँ। ए हामीले पो भनेछु, रमनले एक्लै राख्नुभएको है गाइज, रमनले मात्रै राख्नुभएको। फेरि यो भिडियो हेर्नुभयो भने मरिमरि म एक्लै राख्ने अनि हामीले भनिस् होइन भन्नुहुन्छ। सो म चाहिँ यो गनगन सुन्न सक्दिनँ। अनि थाहा छ गाइज, रमनलाई चाहिँ आफ्नो देब्रे साइड मनपर्छ क्या फेसको, मलाई चाहिँ दाहिने साइड मनपर्छ। अनि हामीले आफ्नो मनपर्ने साइडतिर फर्केर मात्रै भिडियो खिचिरहेको हुन्छौँ। अनि रमनको भिडियो खिच्नुपर्छ, दाहिनेतिरबाट खिच्दैछु भने अर्को साइड अर्को साइड भनिहाल्नुहुन्छ। यसमा चाहिँ अघि त्यो गरम मसला थियो नि, हामीले यसको प्राइसै भेटेनौँ र पनि एकचोटि काउन्टरमा लगेर सोधौँ भनेर बोकेको थियौँ नि। रमनले त्यसको प्राइस सोध्नु भएको $30 भने, अनि ए होस् नलिउँ न त भनेर लिनौँ हामीले। हुन त मैले अहिलेसम्म नेपालमा पनि गरम मसला किनेको थिइनँ, यहाँ पनि आएर किन्नु परेन, नेपालबाटै लिएर आएकोले पुगिरहेको थियो, त्यही भएर होस् है आ जस्तो लाग्यो। फेरि अब महँगो पनि भन्न खोजेको होइन है मैले, अब मलाई प्राइसै थाहा छैन नि त यसको, त्यही भएर म युज टु छुइनँ यो कुराको लागि। कसैले पनि नराम्रो नसोचिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला।
अब हामी आफै बनाउने मिक्सर किनेर लिएर आउने अनि चाहिने जति मसला किनेर ल्याएर पिठो बनाउनु त हो। ए साँच्ची त्यसको पनि भ्लग आउँछ है गाइज, हेर्नु होला।
ल अब पे गर्ने बेला आयो। पे गर्नको लागि चाहिँ जहिले पनि बुढाहरू अगाडि बस्नु होला, धन्यवाद। उहाँले तिर्दै हुनुहुन्छ, $50 निकाल्नुभयो, झिक्नुभयो झिक्नुभयो, झिकिहाल्नुभयो, सोध्दै हुनुहुन्छ। रातो नोट निस्क्यो, उहाँले दिनुभयो, उहाँले पक्रिनु भयो, अनि उहाँले हिसाब गर्दै हुनुहुन्छ कति फिर्ता दिउँ भनेर। $47 समथिङ सेन्स आएको थियो, अब कति फिर्ता दिने भनेर उहाँ एकदम कन्फ्युज हुनुहुन्छ। उहाँले पैसा झिक्नुभयो, त्यत्रो ठुलो नोट लिएर जानुभयो र हामीलाई जम्मा डलर हुन्छ नि त्यो चिल्लर के भन्छ त्यसलाई, कोइन्स फिर्ता दिनुभयो। तपाईँले यस्तो गर्नुहुने थिएन दिजु, त्यही पनि गर्नुभयो, ठिकै छ।
ल गाइज हामी चाहिँ घर आइपुग्यौँ। हामी आएपछि यसरी बत्ती बल्छ गाइज आफै। गेट खोल्नुहोस्। अघि चाहिँ हामीले बिलै देखाउन बिर्सेछु, म बिल नदेखाइकन कसरी बस्नु होइन। अनि त्यसपछि बिल चाहिँ हाम्रो भएछ $46.80 भएको रहेछ। अनि ट्याक्स चाहिँ $1.04 मात्रै लागेछ, हाम्रो तरकारी नै बढी थियो नि त। अनि टोटल $47.84। अनि यसमा हामीले हजुरहरूलाई भन्न दालको प्राइस हेरौँ है। दालको प्राइस चाहिँ अघि थिएन त्यहाँ। ल दालको प्राइस चाहिँ $9.49 रहेछ, त्यति हो। अरू त ठिक छ, केही पनि छैन, अरू सबै भ्लगमै छ, अरू सबै त्यहीँ छ।
अरू त हामीले भ्लगमै देखाएको छौँ नि।
ए जिन्जर पनि देखाएको छ होइन। जिन्जर चाहिँ त्यत्रोको $1.40 परेछ।
अदुवा
अदुवा त्यति हो गाइस। अनि त्यो सातवटा, ओइ बेबे सातवटा कि छवटा थियो त कागती त, सातवटा गनी चाहिँ।
6वटा थियो हो र खै।
ए it's 7।
A
Thank you guys, thank you so much for watching our video, our channel, like, comment, share and subscribe our channel.
don't forget to subscribe. Subscribe हो कि Subscribe हो बेबी?
एकछिन म भन्दैछु, पख्नुहोस्। 1 2 3 go. Like, comment, share and subscribe our channel. यो
पुरै ऱ्याप पारा आउँछ त।
नयाँ स्टाइल।